दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारको आगामी नीति तथा कार्यक्रम पुरानो कागजको खोस्ता जस्तो भएको प्रतिक्रिया दिएका छन्। संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका हुन्। सरकारको नीति तथा कार्यक्रम पुरानैमा नयाँ शब्द थपिएको छ, कुनै नयाँ कुरा छैन। टोले गुण्डाले चन्दा उठाउने सम्झौताको खोस्टा जस्तो देखिन्छ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी नीति तथा कार्यक्रम थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम भएको टिप्पणी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले फेल भइसकेको पुरानै कार्यक्रम भएको टिप्पणी गरेका हुन्। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, सबै फेल भइसकेका कार्यक्रमहरू दोहोर्याइएको छ, नयाँ कुरा केही पनि छैन। वर्तमान प्रधानमन्त्री ओलीजीले 2084 सालमा दुई तिहाईको प्रधानमन्त्री हुँदा कम्तीमा पनि हावादारीको कार्यक्रमको एउटा कल्पनाशीलता थियो। संसद परिसरमा सञ्चारकर्मीसँग बोल्दै उनले भने, अहिले त हावादारी कार्यक्रममा पनि कल्पनाशीलता देखिएन, अहिले एकदमै उथलपुथल भइराखेको छ। तर प्रशान्त महासागरको टापु जस्तो केही थाहा नभएको निरपेक्ष नीति तथा कार्यक्रम आएको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थीको मृत्युपछि सामाजिक सञ्जाल बन्द गरिएको छ। नेपाली विद्यार्थी प्रिसा शाहको बिहिबार मृत्यु भएको थियो। उनको मृत्युपछि आज बिहानैदेखि फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू चल्न छाडेका हुन्। एक नेपाली विद्यार्थीका अनुसार आज बिहानैदेखि फेसबुक लगायतका सामाजिक सञ्जाल चल्न छाडेको बताएका छन्। रातोपाटीलाई दिएको जानकारी अनुसार फेसबुक, इन्स्टाग्राम लगायतका एपहरू नै लोड नभएका हुन्। यसअघि गत फागुन 4 गते बुटोलकी प्रकृति लम्सालको मृत्युपछि समेत केही नेपाली अनलाइन नचल्ने बनाइएको थियो। लम्सालको मृत्यु भएपछि सामाजिक सञ्जाल मार्फत नै घटनाबारे व्यापक चर्चामा आएको थियो। विशेष गरी त्यो बेला इन्स्टाग्राम मार्फत त्यहाँका विद्यार्थीहरूले जानकारी गराएका थिए। अहिले समेत शाहको मृत्यु प्रकरणमा सामाजिक सञ्जालमा व्यापक चर्चा हुन थालेपछि बिहानैदेखि बन्द गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने चेतावनी दिएका छन्। मन्त्री पौडेलले आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिने चिकित्सा शिक्षा आयोगको निर्णय नमाने सम्बन्धन खारेज गर्ने चेतावनी दिएका हुन्। आवासीय चिकित्सक र नेपाली चिकित्सक सङ्घको टोलीसँग शुक्रबार मन्त्रालयमा भएको छलफलमा मन्त्री पौडेलले भने, आवासीय चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता दिने भनेर चिकित्सा शिक्षा आयोगले गरेको निर्णय नमान्ने हो भने निजी मेडिकल कलेजको सम्बन्धन खारेज हुन सक्छ, उनले थपे। सर्वोच्च अदालतका शाखा अधिकृत महिनमान सिंह विष्टलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले शुक्रबार 4 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ प्रहरीलाई अनुमति दिएको हो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न अनधिकृत पत्र लेखेपछि उनी पक्राउ परेका थिए। उनी विरुद्ध लिखित कृत्य कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले हामीलाई जानकारी दिएका हुन्। प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 को दफा 276 को 3 को क र ख सँग सम्बन्धित कसुरमा अनुसन्धान गरिरहेको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबारे सांसदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमबारे सांसदहरूले आफू अनुकूल र मिश्रित प्रतिक्रिया दिएका हुन्। नीति तथा कार्यक्रमलाई सत्ता पक्षले सकारात्मक गर्न सक्ने खालको भएको जनाएको छ भने प्रतिपक्षले गन्तव्य बिनाको कार्यक्रम भएको प्रतिक्रिया दिएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले सुशासनको कुरा गरे पनि कार्यक्रममा कुनै छाँटकाट नदेखिएको प्रतिक्रिया दिएका छन्। नीतिमा गन्तव्य स्पष्ट देखिएन, कार्यक्रममा नबोलेपछि बजेटमा आफू खुसी राख्न खोजेको हो कि जस्तो देखिन्छ, पुनले भने। संसदलाई छलेर नीति कार्यक्रममा नभएको कुरा पछि बजेटमा राख्नु नैतिक होइन, उनले अलमल र चलखेल गर्न खोजेको जस्तो कार्यक्रम आएको बताएका हुन्।
भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवाले 3 दिने नेपाल भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किएका छन्। बुधबार नेपाल आइपुगेका उनले संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका शीर्ष नेताहरूसँग भेटघाट गरेका छन्। उनले मुख्य रूपमा नेपाल भारत सम्बन्ध र सुरक्षाको विषयमा चासो राखेका हुन्। चौथाइवाले नेपालका नेताहरूसँग भेटमा भारतको सुरक्षा र आतंकवादी विरुद्धहरूको लडाईँमा नेपालको समर्थनबारे चासो राखेका थिए। चौथाइवाले भ्रमणको सुरुमै गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गरेका हुन्। भेटमा कश्मीरको पहलगाममा भएको आतंककारी हमलापछि नेपाल भारत सीमा सुरक्षाको विषयमा चर्चा भएको थियो। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले विद्युत प्राधिकरणमा अझै 5 खर्ब 26 करोड नोक्सानीमा रहेको दावी गरेका छन्। शुक्रबार प्राधिकरणको श्वेतपत्र जारी गरी शाक्यले यस्तो दावी गरेका हुन्। उनले आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको बताएका छन्। शाक्यले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड भएको पनि उल्लेख गरेका हुन्। उनले महालेखाको प्रतिवेदनको आधारमा लेखिएको दावी गरेका छन्। उनले आयकर ऐनको प्रावधान अनुसार थप हाँसकट्टीको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको दावी गरेका हुन्। विगतमा राष्ट्रपतिको सवारीको क्रममा सडक बन्द गर्ने घोषणा हुँदा धेरैले स्वागत गरेका थिए। स्वयं राष्ट्रपतिले पनि सवारीको क्रममा जनताले दुःख पाउन नहुने निर्वाचित हुने बित्तिकै बताएका थिए। तर रामचन्द्र पौडेलले राष्ट्रपतिमा निर्वाचित भए लगत्तै भएको उक्त घोषणा अहिले व्यवहारमा लागू गरेका छैनन्। शुक्रबार नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि संसद भवन गएका राष्ट्रपतिको सवारीको क्रममा तीनकुने बानेश्वर क्षेत्रमा अरूलाई असर नपर्ने गरी सँगसँगै चलाइयो। तर सुन्धरा क्षेत्रमा भने सोही सवारीको फरक दृश्य देख्न पाइयो। काठमाडौँ मल अगाडिको बस स्टपबाट गाडीहरूलाई हतार हतार हटाइयो। यात्रुहरूलाई पनि सडक छेउमा उभिन लगाइयो। गाडीभित्र बसेका राष्ट्रपति रामचन्द्र पौडेल सडक छेउमा उभिरहेका यात्रुहरूलाई हेर्दै गएका थिए। त्यस्तै काठमाडौँ महानगरपालिका 20 स्थित परोपकार पुलमुनि वैशाख 16मा एकजना पुरुष अचेत अवस्थामा भेटिए। 11:45 बजेतिर अचेत अवस्थामा भेटिएका काभ्रे भुम्लुका 43 वर्षीय विक्रम तामाङ माइलाको ट्रमा सेन्टरमा मृत्यु भयो। उनको चक्कु प्रहारबाट हत्या भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। हत्यामा संलग्न आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालय र प्रहरी वृत्त जनसेवाको टोलीले सिन्धुपाल्चोक घर भएका आशिष श्रेष्ठलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 5 डल्लु बस्ने 32 वर्षीय श्रेष्ठले चक्कु प्रहार गरेर तामाङको हत्या गरेका हुन्। परोपकार पुलमुनि पिसाब फेर्दा तामाङले उनलाई गाली गर्थे। 2-3 पटकसम्म किन पिसाब फेरेको भनेपछि आरोपीले तामाङलाई आक्रमणको योजना बनाएको एसएसपी जीसीले बताएका छन्। यसरी पुलमुनि पिसाब फेर्न नदिएको बहानामा उनको हत्या गरेको प्रहरीले निष्कर्ष निकालेको छ। सुर्खेत उच्च अदालतले सोती घटनामा दिएको फैसला विरुद्ध विरोध प्रदर्शन भएको छ। गत मंगलबार उच्च अदालत सुर्खेतका न्यायाधीश सोमाकान्त मैनाली र मातृका प्रसाद भण्डारीको संयुक्त इजलासले जातीय छुवाछुतको मुद्दामा जिल्ला अदालत रुकुम पश्चिमले सुनाएको सजाय बदर गरी सफाई दिएको थियो। उक्त फैसलाको विरोधमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा दलित अधिकार कर्मीहरूले विरोध गरेका हुन्। प्रदर्शनको क्रममा दलित अभियन्ता खगेन्द्र सुनारले अदालतको फैसलामाथि असन्तुष्टि पोखे। उनले अदालतको फैसला जातीय नरसंहार भट्काउने खालको रहेको भन्दै न्यायाधीशहरूको राजीनामा समेत मागेका हुन्। आज शनिबार प्रदेशमा वर्षा तथा हिमपात हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार राति कोशी प्रदेशको पहाडी भूभागमा थोरै तथा बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ। अनि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका हिमाली भागमा भने एक दुई स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जानकारीमा आएको छ। महाशाखाका अनुसार शनिबार दिउँसो पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जानकारी दिइएको छ। सरकारले सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा सबैभन्दा बढी आयकर तिर्ने करदाताको रूपमा एनसेललाई सम्मान गरेको छ।
8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को अवसरमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एनसिएलका निर्देशक पुनम सिंहलाई सम्मानपत्र प्रदान गरेका छन्। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै कर बुझाएर राष्ट्रलाई दिएको योगदानको मूल्याङ्कन गरी एनसिएललाई यो सम्मान दिएको हो। एनसिएलका प्रमुख कार्यकारी अधिकृत जाब्बोर कायुमोभले सरकारबाट सम्मान पाउँदा गर्व लागेको बताउँदै डिजिटल नेपालको अभियानमा निरन्तर साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। गत शनिबार बेलुका काठमाडौँको कवन स्थित निवासबाटै पक्राउ परेकी राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार म्याद थपको लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। यसअघि आइतबार अदालतले पहिलो पटक 3 दिनको हिरासतमा राख्न अनुमति दिएको थियो। सांसद माया राई कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको पूर्व सहसचिव हुन्। उनी सहसचिव हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन भएको आरोपमा पूरक जाहेरी परेपछि प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। यातायात आवागमनलाई विस्तार गर्न सडक, रेल र जल यातायातलाई विस्तार गरिने भएको छ। सरकारले आगामी आवको नीति तथा कार्यक्रम सार्वजनिक गरी यातायात आगमनलाई विस्तार गर्न रेल तथा जल यातायातलाई प्राथमिकतामा राखिने उल्लेख गरेको छ। शुक्रबार कार्यक्रम प्रस्तुत गरी राष्ट्रपति रामचन्द्र पौडेलले रेल सेवालाई विस्तार गर्न तथा जल यातायातसँगै सडकको स्तर उन्नतिलाई प्रमुख प्राथमिकतामा राखिने उल्लेख गरेका छन्। शुक्रबार माल्टा नजिकै गाजाका लागि खाद्यान्न र अत्यावश्यक राहत सामग्री बोकेर गइरहेको डुङ्गामा ड्रोन आक्रमण भएको छ। यो डुङ्गा गाजा फ्रिडम फ्लोटिलाको थियो, जसले गाजामा फँसेका मानिसहरूलाई खाना र आवश्यक सहायता पुर्याउने प्रयास गरिरहेको थियो। डुङ्गामा 12 जना चालक दलका सदस्य र 4 जना सर्वसाधारण सवार थिए। आक्रमणमा केही पनि घाइते भएनन्, तर डुङ्गामा ठूलो क्षति पुगेको छ। यो जानकारी गाजामा शान्ति र सामाजिक न्यायको वकालत गर्ने संस्था कोड पिङ्कले दिएको हो। आफूले डुङ्गामा रहेको मानिसहरूसँग कुरा गरिरहेको कोड पिङ्कका कार्यकर्ता चार्ली एड्रियासेनले भनेका छन्। दुईवटा विस्फोट भएको अनि त्यसपछि डुङ्गामा आगो लागेको उनीहरूले आफूलाई बताएको पनि एड्रियासेनले बताएका हुन्। सरकारले पेट्रोलमा इथानोल मिश्रण गर्ने नीति कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताएका हुन्। अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको विकाससँगै भण्डारण क्षमता बढाइनेछ। उनले भने ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी गरिनेछ, बायो इथानोल मिश्रणको नीति कार्यान्वयन गरिनेछ भनेर राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला।